फाइनली धेरै समयपछि सबैजनाले एकदमै पर्खिएको सिनेमा एक्टर टेक वानको ट्रेलर आइसकेको छ र यो सिनेमाको ट्रेलर यस्तो बवाल छ कि सस्पेन्स नै सस्पेन्स, सस्पेन्स नै सस्पेन्स। के हुने हो, फिल्मको कथा के हो कसैलाई थाहा छैन। 2 मिनट 46 सेकेन्डको यो फिल्मको ट्रेलरमा धेरै कुराहरू छ। हामीले यो फिल्ममा के हुँदैछ, के हुनेवाला छ, के आङ्कलन गर्नै सक्दैनौँ, त्यो तरिकाले बनेको छ यो फिल्मको ट्रेलर। र नेपाली सिनेमा इन्डस्ट्रीमा अहिलेसम्म बनेका फिल्महरूको ट्रेलरहरूमध्ये एकदमै नयाँ तरिकाले आएको छ यो फिल्मको ट्रेलर। र यो फिल्मको ट्रेलर प्रदीप खड्काको न्यारेसनबाट सुरु हुन्छ र इन्ड पनि प्रदीप खड्काको न्यारेसनबाटै हुन्छ। प्रदीप खड्काको न्यारेसन, परिचय बिनाको मान्छे त त्यो गल्लीको कुकुर जस्तै हो यार।
परिचय बिनाको मान्छे त त्यो गल्लीको कुकुर जस्तो हो यार।
प्रदीप खड्काले यही शब्द बोलेर यो फिल्मको ट्रेलरको स्टार्ट हुन्छ। र हामीले यो फिल्मको ट्रेलरमा प्रदीप खड्का सँगसँगै दिव्या रायमाझी, दिव्य देव, सुशील सिटौला, राजबल्लभ कोईराला, अन्ना शर्मा र हामीले यो फिल्मको ट्रेलरमा प्रदीप खड्कालाई एकदमै राम्रो देख्छौँ। एकातिर दिव्या रायमाझीले प्रदीप खड्कालाई बाई गरिरहेकी छिन् भनेदेखि अर्कोतिर अन्ना शर्माले प्रदीप खड्कालाई बोलाइरहेकी छिन्। अब प्रदीप खड्काले अन्ना शर्मालाई पाउँछन् कि दिव्या रायमाझीलाई पाउँछन् त्यो थाहा पाउन भने हामीले फिल्म पक्कै हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी एउटा डाइलग छ प्रदीप खड्काले अन्ना शर्माको लागि बोलेको, तिम्रो मनभित्र आएको मान्छेलाई तिम्रो घरभित्र आउन के गाह्रो।
तिम्रो मनभित्र आइसकेको मान्छेलाई तिम्रो घरभित्र आउन के गाह्रो?
यही डाइलग प्रदीप खड्काले अन्ना शर्मालाई बोलेका छन् र प्रदीप खड्काले अन्ना शर्मा पाउँछन् कि दिव्या रायमाझी पाउँछन् त्यो भने हामीले फिल्म हेरिसकेपछि नै थाहा पाउँछौँ। र यो फिल्म यही माघ 16 गते यानि कि शहीद दिवसबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको छ। त्यसै गरी हामीले यो फिल्ममा राजबल्लभ कोईरालालाई देख्न सक्छौँ। राजबल्लभ कोईराला यत्तिका वर्षपछि नेपाली सिनेमा इन्डस्ट्रीमा फर्किनु भएको छ र बबाल रोलको साथ फर्किनु भएको छ। फिल्ममा राजबल्लभ कोईराला भर्सेस प्रदीप खड्काको भिडन्त हुँदैछ। राजबल्लभले जित्छन् कि प्रदीप खड्काले जित्छन् यो भने एकदमै रोचक छ, हामीले फिल्म हेरेपछि मात्र थाहा पाउँछौँ। त्यस्तै गरी माइन्ड ब्लोइङ दिव्य देवको आवाज।
I have a plan, brother. Take the risk or lose the battle, brother.
दिव्य देवले थोरै थोरै बोल्छन् तर दिव्य देवले बोलेको यस्तो मिठो सुनिन्छ कि, यस्तो पावरफुल सुनिन्छ कि यो फिल्मको 2 मिनट 46 सेकेन्डको ट्रेलरभित्र दिव्य देव पुरै हाबी भइदिएका छन्।
Great success demands great sacrifice.
दिव्य देवको पर्फर्मेन्स बवालै हुनेवाला छ भन्ने चिज हामीले फिल्मको ट्रेलरबाटै थाहा पाउन सक्छौँ। त्यसै गरी फिल्मको ट्रेलरमा हामीले सुशील सिटौलालाई पनि देख्न सक्छौँ, उनको पनि केही फरक किसिमको रोल छ भन्ने हामीलाई भान हुन्छ। त्यसै गरी हामीले यो फिल्ममा सरप्राइज प्याकेजको रूपमा निश्चल बस्नेतलाई पनि देख्छौँ। निश्चल बस्नेत यो फिल्ममा छन्, के भूमिकामा छन्, के गर्दैछन् त्यो पनि हामीले एक्टर टेक वान फिल्म हलमा गएर हेरेपछि मात्र थाहा पाउँछौँ। त्यसै गरी यो फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै बबाल छ, नयाँ किसिमको प्रयास भएको छ। त्यस्तै गरी यो फिल्म भिजुअली पनि एकदमै रिच छ। नरेन्द्र मैनालीले एकदम राम्रो राम्रो भिजुअलहरू खिचेका छन् यो फिल्ममा भनेदेखि यो फिल्मको लेखन आकाश बराल र राजन भूषालले गरेका हुन् भनेदेखि यो फिल्मको निर्देशन डेब्यू डिरेक्टर राजन भूषालले गरेका छन्। र यो फिल्म एकदमै बबाल हुनेवाला छ र प्रदीप खड्काको फ्यानहरूको लागि सँगसँगै अब दिव्या रायमाझी, राजबल्लभ कोईरालाको फ्यानको लागि पनि यो फिल्म एकदमै बबाल हुनेवाला छ। कति बेला माघ 16 हुन्छ र यो फिल्म हलमा हेरौँ जस्तो फिल भइसकेको छ मलाई। र तपाईँहरूलाई यो एक्टर टेक वानको ट्रेलर कस्तो लाग्यो? एक्टर टेक वान हो यो, टेक टू त आउनै बाँकी छ। र तपाईँलाई ट्रेलर कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै फिल्म सम्बन्धी न्युजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।